ल फाइनली दिनभरिको बसाइ हिजोको होइन, अहिले चाहिँ ठ्याक्कै 11 बज्यो। गाडी चाहिँ यहाँ भित्र छिराउँदैछु म है त, ट्याक्क समाएर। अब चाहिँ लोड होला कि भन्ने आशा हो है। आमामामामामा। ल यहाँ गाडीहरू पनि भर्खर एक लट निस्किरहेछन् होइन। ल यहाँ कम्पनी यस्तो हुन्छ होइन, यो काँटा भइसक्यो ट्याक्क। मलाई यो स्लिप पनि मिलिसकेको छ। अब लोडिङ पोइन्टतिर जानुपर्ने हुन्छ होइन, यता ब्याक साइडतिर टक्क। अब गाडीहरू त धेरै छन्, अब हेरौँ हुन्छ कि हुँदैन लोड है त। आमामामा। अब यो पहिला चाहिँ यस्तो बनाएको थिएन होइन, यो स्ट्रक्चरहरू यहाँ खाली थियो। आजभोलि चाहिँ यो पुरै नयाँ तरिकाले बनिरहेछ यो। अब गाडी चाहिँ यतै साइड लगाउँछु होइन, अनि त्यसपछि ल गाडी चाहिँ यतै साइड लगाउनु पऱ्यो। अनि यो लोडिङ गर्ने ठाउँमा दिन्छु होइन पर्चा, त्यसपछि ट्याक्क अनि अब पालोमै बस्नुपर्ने हुन्छ है त। यहाँ छन् गाडीहरू, उहाँ छन् है। यतातिर चाहिँ लोडिङ चालु छ पुरा तरिकाले। ल यहाँ टक्क प्रोडक्सन हाउस यहाँ बन्छ होइन सरिया। अनि बनिसक्यो सरिया चाहिँ यसमा हालेर ट्याक्क यहाँ बाहिर झिकेर अनि यहाँ बाहिर साइडतिर राखिन्छ। अनि यहाँ झपाझप गाडीमा लोड हुन्छ है त। अब आज चाहिँ गाडी लोड हुन्छ भनेको छ होइन, मैले चाहिँ यहाँ पर्चा दिइसकेको छु। सो let's see guys है, हेरौँ लगभग साँझै हुन्छ होला लोड गर्दाखेरि त, तै पनि ठिक छ, जे होस् हुने भयो, खुसी लागिरहेछ। हाम्रो पार्टनरको पनि यहाँ भइरहेछ ल लोड। ल अहिले चाहिँ गाडी लोड गरेर होइन म चाहिँ पार्वतीपुर पुगिसकेको छु। अहिले चाहिँ 5:13 भयो है। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ हिँड्यो भने ट्राफिकहरू भेटिन्छ। अहिले म यो मदन चोक भएर निस्किन्छु होइन, हलदारपुर टु मदन चोक भएर। जस चाहिँ गाडी यहाँ छ। बाँकी चाहिँ अब मौसम चाहिँ आज दिनभरि गर्मी नै रह्यो है त। आजभोलि चाहिँ ट्रान्सपोर्टहरूमा चाहिँ गाडीको अभाव छ होइन, कुनै पनि गाडी ट्रान्सपोर्टमा बसेको देखिँदैन। माल चाहिँ जे होस् निक्लिरहेछ भकाभक होइन, गाडी नपाएर तनाव छन् कि अहिले, यस्तो सिस्टम चलिरहेछ होइन। एउटै पार्टीको 100 टन 200 टन यस्तो टाइपको अर्डर छ क्या अब। ल म चाहिँ यो मदन चोकबाट मदन चोक निस्किन्छु होइन, यहाँबाट हल्दापुरबाट है। अब पहिला त बाटो अलि खाल्टाखुल्टी टाइपको थियो होइन, अब आजभोलि कस्तो छ, बनाएको छ कि छैन होइन, अब त्यही गएपछि थाहा हुन्छ। आमामामामा ल अब नेपालगञ्जको गर्मी सुरु भइसक्यो गाइज। अब यहाँ वाटर पार्कहरू, स्विमिङ पुलहरू चल्ने दिन आइसक्यो अब। आमामामामा ल यो चाहिँ पुग्यो चाहिँ हवलदारपुर है। जा बेटा जा, निकल्ले निकल्ले, तू भी या क्या याद गरेगा। ल अब यहाँबाट चाहिँ लेफ्ट मोड्नुपर्ने हुन्छ होइन, इन्डिकेटर चाहिँ बालिहालौँ अनि ट्याक्क साइडतिर हेर्नुपर्ने हुन्छ है त। आमामामामा ले बेटा चल, आज इधर से जाएंगे भैया। कोहलपुरमा चाहिँ चेकिङमा बसिरहेको हुन्छन् होइन, अनि अब यसो मिल्दैन के त्यहाँनिर, अब मेसो मिल्दैन, त्यही भएर म यो बाटो निस्किन्छु है त। अब फाइन काटिदिए त 2000 काट्छ, बबाल हुन्छ फेरि। अब मदन चोकदेखि उतापट्टि बाटोमा भेटेपछि टेन्सन भएन होइन, मानिहाल्छन्। अब यताबाट यता चाहिँ अलिक कडा खालको गर्न खोज्छ क्या त्यहाँनिर, त्यही भएर। अब यो मदन चोक पुग्न चाहिँ यहाँबाट ठ्याक्कै 6 किलोमिटर छ होइन, तर बाटो चाहिँ एकदम गइगुज्रिसकेको रहेछ है, यस्तो खाल्टाखुल्टी के भन्ने। ल ठिकै छ, बिस्तारै जाउँ होइन। आमामामा अब यो एरिया भनेको चाहिँ अब अलि मुस्लिमहरू होइन बढी हुने एरिया हो, मधेसीको मुस्लिमहरू, नेपालगञ्जै भनौँ न होइन, मुस्लिमहरू चाहिँ धेरै छन् नेपालगञ्जमा। तेरि यार बाटो त फेरि गाइज क्यों आए हम आखिर, क्यों देव बाबु भन्ने खालको रहेछ। ल आमा आमामामामामामा ल हेर्नुहोस् गाइज, अहिले चाहिँ 7:50 भएको छ होइन, 50:54 भयो होइन। ठ्याक्कै चाहिँ म यहाँ चिसापानी पुलमा पुगेको छु। ऊ त्यहाँ माथि चाहिँ आगो लागेको रहेछ है। यो चिसापानीको खोला पारीको माथि डाँडामा चाहिँ आगो लागेको रहेछ, देखिन लाग्छ होइन। सो अब ठ्याक्कै यहाँ पुगियो। अब यहाँबाट चाहिँ 3.5-4 घन्टा भनौँ न होइन, बिस्तारै मजाले गएपछि 3.5-4 घन्टामा चाहिँ महेन्द्रनगर पुगिन्छ है त गाइज। लगभग 125-26 किलोमिटर छ। ल अहिले चाहिँ यतिखेर म चाहिँ यहाँ ठ्याक्कै ल कर्णाली चिसापानीमा पुगिसकेको छु होइन। आजको खाना यस्तै छ हाम्रो, यो कर्णालीको प्योर लोकल माछा होइन। अनि यहाँ आज खानामा छ यता सलाद पनि छ, अनि यो हरियो सब्जी, अनि यो लौकाको सब्जी, अनि यो दाल, अनि रोटी। ट्याक्क यहाँ चल्दैछ होइन खाना। अब यो खाना खाएर एकछिन फ्रेस भएर अनि लखर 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 हिँड्नुपर्ने हुन्छ होइन, निन्द्रा नलागेसम्म चाहिँ। अब 2.5-3 घन्टा, 3 घन्टा 3.5 घन्टाको यात्रा बाँकी रह्यो आजको लागि होइन। सो हेरौँ है त, पहिला अब खानासाना खाउँ, अनि त्यसपछि मजाले तिन भाइ मिलेर हिँड्नुपर्ने हुन्छ बाटोमा है त। ल ल है गाइज, यतिखेर म छु अत्तरिया पुग्न 2-2.5 किलोमिटर बाँकी छ। यहाँनिर रोकेर होइन एकछिन यसो फ्रेस हुनु पर्यो भनेर रोकेको है। अब ननस्टप आइयो नि त होइन चिसापानीबाट। अनि यहाँनिर एकछिन हल्का टायर सायर बजाएको पिसाब सिसाब फेर्नलाई होइन रोकेको। अहिले चाहिँ 11:30 बजिरहेको छ, सुनसान छ ल हेर्नुहोस्, न कोही आउनेवाला गाडी छ न जानेवाला छ है, यस्तो छ टाइपको। सो म चाहिँ अब 1 घन्टामा दैजी पुग्छु होइन, अनि गाडी त्यहाँ छोडेर घरतिर जानुपर्ने हुन्छ। ल गाइज, ल अब यात्रा कन्टिन्यू छ है त। हेलो हेलो गुड आफ्टरनुन साथीहरू, म चाहिँ महेन्द्रनगर पुगिसकेको छु होइन। यो चाहिँ हो महेन्द्रनगरको भाँसी चोक होइन। जस्तो यहाँनिर चाहिँ हाम्रो भुवनेश्वरी हार्डवेयर छ होइन। यहाँ चाहिँ खाली हुँदैछ हाम्रो गाडी, तपाईँहरू देख्न सक्नुहुन्छ। ट्याक्क यहाँ अम्बेको बोर्ड लागेको छ होइन। यो भाँसी बेरियलभन्दा अलि यता, अनि यो बरमदेव हाइवेको छेउमा जस्ट यो लेफ्ट साइडमा चाहिँ अम्बे स्टिलको बोर्ड लागेको छ होइन। यो चाहिँ हो भुवनेश्वरी हार्डवेयर होइन। जस्तो अहिले साँझको बेला हुँदैछ होइन। अहिले चाहिँ भर्खरै हाम्रो गाडी खाली हुन स्टार्ट भइसकेको छ होइन। पुग्न त बिहानै पुगेको थियो, दुई तिनवटा गाडी भयो हुनाले अलिक टाइम लागिरहेछ होइन। सो जे होस् आजको डेटमा खाली हुने भयो गाडी, खुसी लागिरहेछ। ल भर्खर यहाँ फर्स्टचोटि चाहिँ साथीहरूले चाहिँ ल सरिया झार्दैछन् है। आमामामा के हो के हो पारा। म चाहिँ खिरा खाँदै बसिरहेको छु, हेरिरहेको छु होइन। सो अब खाली गरेर गाडी यहाँ राखेर भोलि लोड गर्नुपर्ने हुन्छ होइन है त। सो यस्तै छ आजको भ्लग है, दिनभरि बसियो। So hello and good afternoon सबजनालाई होइन। अहिले चाहिँ 5 बजिसकेको छ। गाडी चाहिँ म दिउँसो नै पुगेको थिएँ होइन, तर गाडीहरू धेरै भएको हुनाले खाली हुन भ्याएको छैन होइन। म छु अहिले जस्ट भाँसीनिर। ऊ यहाँ सामनेमा चाहिँ बरमदेव हाइवे हो है। अनि जस्ट यहाँनिर चाहिँ हाम्रो भुवनेश्वरी हार्डवेयर अम्बे स्टिलको ठुलो बोर्ड लागेको छ होइन। अनि त्यसैको बगलमा यहाँ खाली हुँदैछ, यतैको माल लिएर आएको थिएँ मैले होइन। अब भर्खर यहाँ सुरु भयो खाली हुन है। अब 1.5-2 घन्टा लागिहाल्छ यो खाली गर्न चाहिँ। अब राति नै पुग्यो हो, घर गएर म फ्रेस भएर आउँदाखेरि चाहिँ गाडीहरू दुई तिनवटा पुगिसकेका थिएँ, त्यो भए हुनाले अलिक ढिलो खाली भयो है। सो केही छैन, मस्त बसियो दिनभरि। अब खिरा खाँदै टाइम पास भइरहेछ। यता साथीहरूले चाहिँ खाली गरिरहेछन् होइन। अब 1.5-2 घन्टा लाग्छ टोटल माल खाली गर्नको लागि, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ घरतिर है त यो खाली गरेर। ल